दसैँ सुरु भयो त यहाँलाई दसैँको शुभकामना।
दसैँ नेपालीहरूको सुरु भयो। धन्यवाद, मेरो पनि शुभकामना छ सम्पूर्ण नेपालीलाई र यो बडा दसैँ 2081 ले सबको कल्याण गरोस् माता भगवतीले भन्ने मेरो तर्फबाट शुभकामना छ।
राजालाई जाँदा पनि रेड कार्पेट होइन, फर्किँदा पनि रेड कार्पेट बिछ्याइयो भन्ने कुरा पो आयो त। आज फर्किँदै हुनुहुन्छ अरे होइन, मलाई फर्किँदा पनि रेड कार्पेट बिछ्याइयो रहेछ।
अब त्यो त अब जाँदाखेरि भएपछि आउँदाखेरि नि त्यसो भइहाल्छ नि, स्वाभाविक हो नि। पुऱ्याउनु नि मतलब के राजकुमार नै जान्छन् होला होइन, अहिलेसम्म चाहिँ देखिएको छैन, थाहा छैन अहिले कति बजीको फ्लाइट छ।
अब के यता राजा नेपाल फर्किसके पछाडि पर्सि टिका लगाउने पनि 4 बजे पछाडि टिका लगाउने पनि कार्यक्रम छ भनेर आइरहेको थियो विज्ञप्तिहरू होइन।
हो,
त्यस पछाडि चाहिँ केही मोमेन्टमहरू हामीले देख्न सक्छौँ नेपालमा?
होइन, अब त यो त अब चाड हो होइन, यसमा त तपाईँको चाहिँ नि मतलब के भने सबैले आस्था भएको मान्छे सबैले जान्छन्। अब म पनि जान्छु, किनभने मैले त राजा महेन्द्रको समयदेखि टिका लगाइराखेको मान्छे। 2024-25 सालदेखि कन्टिन्यू म नेपालमा भए होला, यो उनीहरूको टिका नरोकेको अवस्थामा मैले चाहिँ गएको छु। राजा महेन्द्रको पनि लगाएको छु, राजा वीरेन्द्रको पनि लगाएको छु, राजा ज्ञानेन्द्रको पनि लगाएको छु होइन, र म त जान्छु नै। र नेपालमा आस्था विश्वास भएका मान्छे नगए पनि राजाप्रति अगाध श्रद्धा राखेर घरैबाट नमन गर्ने मान्छे पनि धेरै छन् यहाँ।
अब दसैँ पछाडि चाहिँ के मोमेन्टम आउँछ आन्दोलनको?
अब हेर्नुहोस्, अब मङ्सिरको 7 गते दुर्गा प्रसाईको छ एनाउन्स गरिराखेका, अब त्यसले कति एउटा ऊ ल्याउन सक्छ, छाल भन्नुहोस् न होइन।
छ
त्यसपछि अब यो हिन्दूवादी मान्छे धेरै छन् अहिले एकत्रित भइरहेका छन्, राष्ट्रवादी सबै चाहिँ एक हुने पनि भनिरहेका छ। अब यहाँ चाहिँ केशरबहादुर विष्ट अहिले बाहिर हुनुहुन्छ, किनभने त्यो अहिले राष्ट्रिय शक्तिको चाहिँ नि नेतृत्व उहाँले गरे हुनाले उहाँ नआइकन त्यो निर्णय पनि हुँदैन होला। त्यसैले अब बस अब यही दसैँपछि सबैले आफ्नो किसिमबाट सुरु गर्छन् एकतर्फ भने, अर्कोतर्फ के पनि हुनसक्छ भने यो काङ्ग्रेस र एमालेको गठबन्धनमा अलिकति दरार आउने बित्तिकै अनि यी मध्ये को चाहिँ गएर महाराजकी जय भनेर निर्मल निवासको ढोकामा पुग्छ, त्यो चाहिँ हेर्ने बाँकी छ।
ओली त जाँदैनन् होला।
सबभन्दा पहिले ओलीको शङ्का गरिरहेको छु मैले त तपाईँलाई 2 वर्षदेखि ओलीको चाहिँ भनेको छु। ओली के गर्छ नि, कुरो गर्छ नि एउटा,
होइन, राजा महाराजाहरूले नलाउने घडी उहाँ लाउनु हुँदो रहेछ होइन।
त्यो घडीले त
2,15,000 डलरको पाटेक फिलिप उहाँले लाउनु हुँदो रहेछ।
अब किन नलाउनु त, उहाँका पार्टनर थाहा छैन तपाईँको, रिजर्भ ब्याङ्क कस्ता कस्ता छन्,
पार्टनरहरूले पनि फेरि पाटेक फिलिप चाहिँ दिने कस्तो अचम्मको भने क्या।
किन भएन, के अचम्म मान्नुहुन्छ? आज तपाईँको आजभन्दा 40 वर्ष अगाडि है पोटर काम गर्ने आङ छिरिङ होइन, अब त्यो मान्छे अहिले चाहिँ नेपालको खरबपतिमा पुगिसक्यो, खरबौँ
त्यो मान्छे त स्वर्ग पुगिसक्यो नि।
त्यो मान्छे पुगेको के भने त्यसको इन्स्टिट्युसन त छ नि, त्यसलाई बनाएकै मतलब केपीले सुरुवातदेखि नै हेर्नुहोस्, सुरु उनीहरूले गरे है।
सुरुवातदेखि नै, सुरुदेखि नै उनीहरूले बनाउनु
र ऊ छोडेर चाहिँ त्यो ग्रुपले केपीलाई कुनै हाल छोड्दैन र केपीलाई यो ओहदामा पुर्याउनु त्यो तिनीहरू हो। त्यस्ता मान्छे छन्। अब उसका चाहिँ मतलब सहकारी तपाईँको आर्थिक सल्लाहकार डुग्गर देखिहाल्नुभयो
तर कस्तो सुन्नु न, होइन सुन्नु न, जस्तो मैले उठाउनु खोजेको विषयवस्तु के हो भने विदेशमा हो भने यस्तो महँगो गिफ्ट कसैसँग कुनै एमपीहरूले लिए भने त्यो एउटा ठुलो विषय बन्छ क्या।
होइन, ठुलो विषय त्यो अपराध हो नि।
त्यसको सोर्स के हो भन्ने कुरा होइन आउँछ। अब मेरो प्रधानमन्त्रीको कुनै अरू व्यवसाय त छैन, 51 सालदेखि उहाँको पेसा भनेको राजनीति मात्रै हो। राजनीति मात्रै गरेर 2,15,000 डलर, 2.5 करोडको घडी लाउने त उहाँको हैसियत होइन होला होइन।
अब हैसियत नभए पनि
मतलब उहाँले के लेनदेनमा चाहिँ कुन चाहिँ नि व्यवसायले दियो त्यो कुरा नेपाली जनता सामु प्रश्न पार्नुपर्छ कि पर्दैन?
होइन, अब उनीमा नै सुन्नु, उनीमा अलिकति पनि नैतिकता छ होइन, अलिकति पनि इमान्दारिता छ, राष्ट्रप्रति चाहिँ मतलब किन उनले जवाफदेहिता छ भने उनले बताउनुपर्छ, होइन भने उनी पनि त्यही भ्रष्ट त भ्रष्टै हुन् नि यिनीहरू।
अख्तियारले मुद्दा चलाउनुपर्छ कि पर्दैन? अनि राजाले नलाउने घडी लाउँदो रहेछन्, राजाले पनि पाटेक फिलिप लगाएको चाहिँ थाहा छैन अरे, डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले भन्नुभएको होइन।
होइन,
गौरव शमशेरले चाहिँ आफ्नो कलेक्सनमा राख्नु भएको थियो, तर बाहिर लाएर चाहिँ उहाँ हिँड्नुहुन्थेन अरे होइन। तर राजाहरूले पनि लगाएको चाहिँ मैले देखाएको छैन भन्नुभयो उहाँले। तपाईँले देख्नु भएको छ कि?
खै राजाले त्यस्तो किन लाउँथे? राजाले त वेस्टर्न वाच लाउँथे पहिले पहिले जम्मा। वेस्टर्न वाच भनेको तपाईँको चाहिँ उसमा स्विजरल्यान्डमा बनेको वेस्टर्न वाच घडी लाउँथे ऊ बेलाका राजाहरू, त्रिभुवनले अथवा चाहिँ महेन्द्रले।
अनि राजालाई कसरी बुझाउँछन् त, आफै राजा बन्न हिँडेका रहेछन् भन्ने कुरा बुझेन।
अनि हो नि, त्यस कारणले यो घडीको इस्यु चाहिँ राम्रो आइरहेछ, यसलाई चाहिँ नि सर्वत्र सबैले बुझ्नुपर्छ।
खासै गरिकन होइन, होइन एमालेका झोलेहरूले बुझ्नु पऱ्यो, झोलेहरूले नबुझ्ने अनि हाम्रा बाले लगाउँदा चाहिँ ठिक हुने भन्ने
अब कसले बुझ्ने, जनतालाई मतलब छैन, जनता ऊ बाढीमा बगिरहेछन् त्यही पनि बोल्दैनन्। तिनले त कसरी बुझ्छन् त नि? होइन, यस्तो रहेछ नि बा, मान्छे कार्यकर्ता बन्न सक्छ तर कार्यकर्ता मान्छे बन्न सक्दो रहेछ क्या।
हो। बल्ल अहिले कहाँले ल्याउनु यो थ्योरी?
मैले भने
मान्छे कार्यकर्ता बन्छ ठिकै भन्नुभयो, तर कार्यकर्ता भएपछि मान्छे मानव ह्युमेनिटी हुँदैन त्यसमा।
तर कार्यकर्ता उसले नेताले जे देखे पनि ठिकै देख्छ कि।
त्यो उसले गरे ठिक, नेताले गरे ठिक।
सर्वहाराको नेता रे 3 करोड पर्ने घडी अब 3 करोड भन्दैछन्, सबै भ्यालु गरेर होला होइन।
हो
कसरी आयो त? त्यसको हामीलाई हिसाब चाहिँदैन त।
ए बाबा, तपाईँसँग हिम्मत छ भने हिसाब खोज्नुहोस् न। अहिले हिसाब खोज्या त हो नि यो।
मागिरहेछौँ, हामी त मागिरहेछौँ।
हामी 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 बिचमा जो अहिले कन्भर्सेसन छ, कुराकानी छ, हामी त हिसाबै खोज्या हो नि।
3 करोडको हिसाब खोज्ने भनेर 3 मुक्का हाल्न भने डर छ सर यहाँ।
अब मैले तपाईँलाई चाहिँ ए यो नभन्नुहोस् नभन्नुहोस्, अहिले फेरि म त जिब्रो थुत्लान् अथवा चाहिँ केपीलाई चाहिँ म त दुर्गा प्रसाईलाई जस्तो लगेर 9 दिन थुन्नेलान् भनेको छैन हामीले। उनले हिसाब दिनुपर्छ, त्यो सोर्स पनि देखाउनुपर्छ। यदि उसमा इमान्दारिता हो भने, होइन भने त्यो के भन्ने भन्नुहोस् त?
त्यही त यो। अनि यसमा चाहिँ अख्तियार नलाग्ने भनेको मतलब व्यापारीले दिएको भन्छन् होइन, व्यापारीले के आधारमा दियो
के अख्तियारबाट अख्तियारको नियुक्ति कसले, अख्तियार नियुक्ति कसले गरे? यो केपीले होइन, त्यो प्रेमलाई रे।
हो
अनि प्रेम राई र केपी चाहिँ नि मतलब मिलेर के के विध्वंस गरे भनेर निस्किँदैछ त अहिले त फटाफट, ए भयङ्कर।
हो र?
त्यस कारणले केपीलाई पैसा कमाउनुको लागि प्रेम राईले धेरै सहयोग गरेको रहेछ कि ऊ बेलामा, त्यस कारणले उनलाई अख्तियारको अध्यक्ष बनाइयो। अब अख्तियारको अध्यक्ष क्लिन हुँदैन भन्ने कुरा त तपाईँले चाहिँ मतलब के भने एउटा ऊ जेलमा पऱ्यो अहिले भागिरहेछन् नि, के अरे बस्नेत, दिप बस्नेत, हेर्नुहोस् त आखिर त फटाइरहेछन् भन्ने कुरा थाहा हो नि त।
दिप बस्नेत, राजनारायण पाठक उहाँ पनि पर्नु भएको हो होइन,
उहाँ चाहिँ आयुक्त मात्र हो भने पर्नुभयो
घुस लिँदा लिँदै पर्नु भयो नि त।
लिँदा लिँदै,
त्यहाँ पनि भ्रष्टाचार गरेर पोख्त भएपछि अनि भ्रष्टाचारलाई कसरी समात्ने भन्ने थाहा हुँदो रहेछ है।
हो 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 त्यही हो।
त्यस्तो मान्छेलाई मात्रै लाने रहेछन्।
त्यसैले भ्रष्टाचारी अख्तियारले कारवाही गर्ने होइन, जनताले कारवाही गर्नु पऱ्यो। अब जनताले प्रश्न उठाउनु पऱ्यो, ल भन केपी, तिम्रो बाउको सम्पत्ति कति थियो? 10 कट्ठा मात्रै होइन, त्यो पनि अर्काको जोतेर कति ल्याएको थियौ तिमीले आठसाईबाट?
जम्मा 10 कट्ठा मात्रै हो
हो त, जम्मा 10 कट्ठा अर्काको, उसको पर्सनल त केही पनि थिएन, अब अहिले जोड्यो होला।
झापामा।
अनि भात खान नपाएर चाहिँ नक्साली केटाहरूसँग पछि लागे होइन हो नि।
ओके, अर्को कुरा चाहिँ अब काभ्रेमा तपाईँको अलिकति जग्गा थियो त्यहाँ माथि डाँडामा होइन, म एकचोटि पुगेको थिएँ, तपाईँको भन्दा हाम्रो अनुपजीको होला होइन, त्यहाँ रिसोर्ट के के पनि छ अहिले।
हो हो
त्यो ठाउँ तहस नहस भयो, विशेष गरी पनौती बजार माथि यता रोसीतिर होइन, यता बेबरदेखि नै आएको छ अरे कि।
होइन, तपाईँको रोसीलाई त तपाईँको रोसीले जति जति ठाउँमा गऱ्यो धेरै नोक्सान गर्यो, धेरै नोक्सान
तर त्यो नोक्सान चाहिँ मुख्य कारण क्रसर हो भन्छन् त्यहाँकै स्थानीय जनता।
हो त, क्रसर त हो त,
अनि एउटा व्यक्तिलाई धनी बनाउनको लागि हेर्नुहोस् त कतिवटा गाउँ तबाह भयो। बेबर, कुसादेवी, सुन्नुहोस् न, कुसादेवी, बेबर, रोसी, पनौती, तपाईँको यता नेपाल थोक होइन, त्यस पछाडि तल्लो गएर चाहिँ मुलकोट अनि तपाईँको खुर्कोट, त्यो सबै लेदो बगाएर पो हो भन्छन्, क्रसरदेखिको लेदो बगाएर हो।
एउटा किन अन्त खुर्कोट सबै हो हो हो।
ती मान्छे त्यो सुन राखेको थियो अरे घरमा, झिक्न जान्छु भन्दाखेरि एकजना चेली बग्नु भएछ, हाम्रै गाउँले चेली, उहाँको घर चाहिँ त्यता रहेछ।
र काभ्रेमा धेरै नोक्सान भयो, जसको कारणले गर्दा तपाईँको चाहिँ नि अब यो क्रसर नै हो। अब क्रसर चलाउनु पनि कस्ता कस्ता मान्छे, लामाहरू, तामाङहरू है,
के कुरा गरे, प्रहरीका पूर्व प्रहरीहरू छन्, मन्त्रीहरू छन्, मन्त्री भइसकेका मान्छेहरू छन्, लामा तामाङ मात्रै नभन्नुहोस् नि तपाईँ, ती त भर्खर भर्खर।
तिर हो होइन, लामा तामाङ नि मन्त्री भइसकेका हुन् नि, लामा तामाङ मन्त्री छैनन् अहिले चाहिँ त्यो बहादुर सिंह भन्ने मुख्यमन्त्री तामाङै हो नि, त्यस्तै त हो नि, त्यो त मुख्यमन्त्री हुन्छ। त्यो एरिया चाहिँ तपाईँको धेरै चाहिँ नि पहिले त्यो तामाङहरूले लामाहरूले चाहिँ कब्जा गरे एरिया हो कि त्यो। कहाँदेखि भन्नुहोस् त, सुरुदेखिकै। अब यो रोसी आउँछ कहाँबाट? फुलचोकीबाट। फुलचोकीको शिरदेखि नै मतलब के भने त्यो किनाराभरि चाहिँ नि तामाङहरू छ कि भन्न खोजेँ मैले त्यो।
अनि तर सीमित व्यक्तिलाई धनी बनाउनको लागि राज्यले यसरी अनदेखा गर्न मिल्छ त? त्यो हिजो एकजना युवाले के भन्नुभयो भने जस जसले त्यहाँ क्रसर चलाएका छन् र जस जसले क्रसर चलाउने अनुमति दिएका छन्, स्थानीय होस् या सङ्घीय होस्, ती सबैलाई ज्यान मुद्दामा केस चलाउनुपर्छ भन्नुभएको छ।
तर त्यो भन्दै उनले है, मैले पनि त्यो एउटा कुरो भनेको थिएँ कि 72 सालको हो धरहरा चाहिँ मतलब एक्सिडेन्ट भएर 150जना एउटै च्यान भयो नि, त्यसको लागि चाहिँ केशव स्थापितलाई चाहिँ नि ज्यान मुद्दा लगाउनुपर्छ भनेको थिएँ कि मैले। अहिले कति वर्ष तपाईँको 7, 8, 9 वर्ष भयो केशवलाई कसैले पनि उजुरी पनि गरेन, ज्ञान भन्दा पनि लागेन, बुझ्नुभयो? त्यो भन्ने कुरा हो कि
होइन होइन, त्यहाँ त गाउँलेहरूले आक्रोश पोखिरहेका छन् क्या क्रसरकै कारणले गर्दा।
त्यो आक्रोश त जो छ काटिदिनु नि त्यहाँ। उही जङ्गबहादुरले भने जस्तो जो बदमासी गर्छ, भ्रष्ट छ, बदमास छ, 5 जना साथी राखेर काट्दै त्यो हुन्छ भनेर चाहिँ एनाउन्स गरेको छ।
यत्र यत्र पाखा भएका मान्छे जान्छन् अनि बिचरा त्यो गाउँलेहरूले के सक्नुहुन्छ?
अनि सक्नु पऱ्यो नि त, गाउँले एक हुनु पऱ्यो, काटिदिनु पऱ्यो, ल गयो सिद्धि। जङ्गबहादुरको आदेश अहिले पालना गर्ने ल जा। अब तपाईँको भन्नुहोस् न, माओवादीको चाहिँ तपाईँको यो पुन, वर्षमान पुनको
सुनवाला पुन
सुनवाला पुनको यो गोदावरीको चाहिँ तपाईँको चाहिँ सारा चाहिँ मतलब के हो भनेदेखि ढुङ्गा खाने कसको
पुनको हो
21 कि 22वटा चाहिँ ट्रक चल्छ उसको, अनि कसको त वर्षमान पुनको हेतेरिका।
कि वर्षमान पुनको? साँच्चै भन्नुभयो नि फेरि
अनि पर्ने बेला तपाईँको मेयर चाहिँ मतलब के अरे त्यहाँको चाहिँ मतलब प्रधान अधिकृत परेको थियो।
गोदावरीमा कहाँनिर?
गोदावरी क्षेत्र, नगर क्षेत्र, अब गोदावरीबाट लेलेसम्म उता तलसम्म त्यहाँ खोलाहरू, डाँडोहरू सबै डाँडाको डाँडो चाहिँ तपाईँको चाहिँ भत्काएर चाहिँ मतलब के यिनीहरूले क्रसर चलाइरहेका छन्। ढुङ्गा तपाईँ अरूको छोडिदिनुहोस् त, साडोबाट बसेर अथवा चाहिँ मतलब के भने त्यो उसमा बसेर जाउला खेलामा बसेर ढुङ्गा आउने मात्रै बेलुका गर्नुहोस् न, कति आउँछ त्यो एरियाबाट। त्यस्तै पनौतीबाट कति आउँछ त्यो पनि बनेवा बसेर गर्न सकिन्छ।
होइन, तपाईँको यो रोसी र तपाईँको सुनकोसीको कुरा गर्दा चाहिँ त्यो लेदो बगेकै कारणले गर्दाखेरि चाहिँ धेरै क्षति भयो भन्छ कि
सुनकोसीमा चाहिँ तपाईँको चाहिँ यो मेलम्ची जाने बाटोमा है, देउपुर,
इन्द्रावतीमा।
इन्द्रावती कति छ हेर्नुहोस् त त्यहाँ क्रसर।
त्यहाँ त अर्को केजिएफ हो नि, केजिएफ जस्तै हो क्या।
हो
केजिएफमा तपाईँले एउटा फिल्म, अब तपाईँ त फिल्म हेर्नुहुन्न होला होइन, त्यो साउथमा एउटा गोल्ड फिल्ड हुन्छ कि, त्यहाँ चाहिँ सुन उत्खनन गर्ने ठाउँ होइन, तर राज्य त्यहाँ पुग्न सक्दैन क्या, राज्य पुग्यो भने मारिदिइहाल्ने। त्यस्तै पो भयो त यहाँ पनि, राज्यभित्र अर्को छुट्टै राज्य जस्तो कि यिनीहरूको आफ्नै छ राज्य।
हो त, हो त। त्यो फेरि यो अहिले भर्खरै भएको, यो अहिले पहिले पञ्चायत टाइममा त्यस्तो थिएन,
10 वर्ष 15 वर्ष त हो नि, 20 वर्ष नि भएको छैन, 20 वर्ष त यतै वरिपरि।
10, 15, 20 वर्ष बढीमा। अब भनौँ न, पुनले दाल भात तरकारी खान नपाएर न मतलब के भने हतियार उठाएको सबैलाई थाहा छ नि। अब पुन अहिले हेर्नुहोस् त, उसको चस्मा हेर्नुहोस् त, रोल गोल्डको चस्मा के रोल गोल्ड भने मतलब के सुनको मतलब के मुलुममा लगाएको अथवा सुनकै केस, अनि हो त्यस्तो लाउँछ।
के को के को के को के रोल? सुनको चस्मा नि हुन्छ
हेर्नुहोस् त चस्मा हेर्नु कति टल्की छ।
साँच्चै भने?
हो त,
केपी ओलीको पनि व्हाइट गोल्ड रे नि त, 30 लाख पर्ने भनिरहेछन्।
अनि हो त, हो त्यो पनि हो नि। हेर्नु त त्यसले अनुहारै छ, यिनीहरूले अनुहारै कस्तो चम्काइदिन्छ त्यसले।
बाफ्रे, यिनीहरू त होइन राजा भन्दा पनि राजा पो। पहिला पहिला श्री 5 हुन्थ्यो अरे होइन, अहिले त यिनीहरू त श्री 1008 भयो अरे।
1008 तपाईँले ठिक भन्नु। अहिले चाहिँ तपाईँको चाहिँ केबीको पनि त्यस्तै छ चस्माको फ्रेम।
चस्मा हो र केपी बाको त मैले सुनेको नि, त्यो सुट हुन्छ नि, सुट कति पर्छ बा? त्यही 15-20 हजार होइन हामीलाई नि त,
हामीले कहाँ, म त 5-6 हजारको बढी लगाएकै छैन यार।
5-6 हजारको त माथि मात्रै आउँछ, तल आउँदैन, तलसहित गर्दा 10,000 लिन्छ होइन।
कसले भने?
मैले भने
खै मलाई थाहा छैन यार, मैले त 6-7 हजार लगाउने गरेको छु अहिलेसम्म।
6-7 हजार कहाँ आउँछ? छ हो र एउटालाई गिफ्ट दिनु छ, लौ न कहाँ आउँछ देखाइदिनु।
आउँछ 7 हजारले। ल म देखाइदिउँ ल।
तर केपी बाको जहाँबाट त्यो सुट ल्याउनुहुन्छ नि, के 5-6 लाख घटीको चाहिँ कुनै पनि सुट छैन अरे। त्यो हातले सिलाएको के स्टिचिङ हातले गरे पनि हुन्छ हो।
हो त,
त्यो उहाँको कोट त्यो ठ्याक्कै मैले यसो हेरेँ जुम गरेर होइन,
कोटमा चाहिँ जति चाहिँ फिटिङ हुन्छ नि त्यो हातले गराउने हो। हातबाट गरेपछि त्यो फिटिङ आउँछ। त्यो स्पेसल तपाईँको चाहिँ नि मान्छे हुन्छ कि त्यो कोट सिलाउने, उसले त्यो डमी हुन्छ नि त्यो कोट राखेर चाहिँ सिलाउने, त्यो नै त्यही साइजको चाहिँ बनाएर राखेको हुन्छ। अनि टक्क त्यसमा ओढाइदियो। अनि
ए त्यसरी सिलाइदियो। तेरिका यस्तो त हामीले जिन्दगी नसुनेको कुरा।
राजाले पनि त्यस्तो लाउँदैन। राजाको हेर्नुहोस् कति ल्याङफ्याङ भएको चाहिँ कपडा देख्नुहुन्छ नि,
होइन, सुरु सुरुमा चाहिँ के भने बिचरा केपी बा जस्तो होइन सादगी नेतालाई खुइलाउनको लागि सुनको के जलप भएको साबुन भने, जापानबाट ल्याएको पानी भने, कस्तो खालको पलङ के के भने होइन, बिचरा अब केपी ओलीलाई लखेट्या होला भन्ने सोच्थेँ मैले होइन।
पानी भने
अब अहिले व्हाइट गोल्डको फ्रेम होइन, पाटेक फिलिपको घडी, अनि तपाईँको ह्यान्डमेड होइन कस्टमाइज्ड कोटहरू लाखौँको भन्दाखेरि चाहिँ अनि छक्क पर्न थालेको छु।
हो
अझ पनि तपाईँको भनौँ न कार्यकर्ताहरू जय जयकार गर्छन्, उस्तै परे हामीलाई मुख्याउँछन्, अनि त्यो कार्यकर्ता कसरी मान्छे हुन सक्छ?
त्यही त गजब छ त। यो झोलेहरूको दिमाग कसरी सर्ट हो? तपाईँले अहिले भर्खर भन्नुभयो नि, मान्छे कार्यकर्ता बन्छ तर कार्यकर्ता मान्छे बनाउन सकिन्न, कुनै हालत सकिँदैन।
सक्दो रहेनछ जहाँ गए पनि, अमेरिका गए पनि नसकिने रहेछ तिनीलाई।
नेभर।
फेरि जहाँ गए पनि तिनको त्यो यो चेन्ज हुँदो रहेछ क्या, दिमागको लिदी होइन, दिमागमा लिदी नै हुँदो रहेछ, गिदी हुँदो रहेछ कि जहाँ गए पनि हो भने।
चेन्ज हुन्छ, चेन्ज हुँदैन। ठिक भन्यो, अलिक तपाईँले पिट लाने राजनीतिक कार्यकर्ताहरूले, राजनीतिक पार्टी कार्यकर्ताहरूले हो नि।
होइन पिटुला अब के गर्ने त भने क्या, यस्तो देख्दाखेरि पनि तपाईँ र हामी अब दसैँ कसरी मनाउने, कहाँ गएर भाग्नु जस्तो भइरहेछ, खल्तीमा सुक्को छैन। उहाँ के भन्छ उसले, के अरे काम गर्ने कार्यकर्ताले के भन्छ, काम गर्ने कामदारले, साउले कामदार कुट्या त धेरै न्युज आइसक्यो, योपालि कामदारले साउ कुट्या न्युज आउला पखलास हुन्छ, अनि के गर्ने, हामीलाई त गाह्रो छ नि त,
गाह्रो छ, गाह्रो छ।
उहाँहरूलाई त के यस्तो छ। ल उयो छोडिदिउँ।
ल जे होस्, मतलब
अनि के दुर्गा प्रसाईको कुरा गर्दै हुन्थ्यो, दुर्गा प्रसाईलाई के फसाएको रहेछ भन्दै हुनुहुन्थ्यो,
दुर्गा प्रसाईलाई तपाईँको मतलब के भनेर चाहिँ रहेछ भने उनीहरूलाई मनपर्दो बोल्यो के अरे नेताहरूलाई भनेर एउटा सुवेदी भन्नेले चाहिँ नि दरखास्त गरेको छ। त्यो सुवेदी जसलाई गाली गर्यो उसले पनि दरखास्त गर्नुपर्छ, मलाई गाली गर्यो भनेर, गाली बेइज्जतीमा
तर तिनको मात्रै होइन नि त, ज्वाला सङ्ग्रौलाको पनि त छ त निवेदन, त्यो चाहिँ नदिएको
छ। ज्वालासँग पनि छ, दुई तिनवटा छ। जे पनि मतलब के केपीले राम्रो गरी फसाएको हो देखियो।
फसाएकै हो।
अहिले बाघ जस्तो भएको छ दुर्गा। मैले त वास्तवमै सुने उसको पत्रकार सम्मेलन, अन्तिम पत्रकार सम्मेलन तपाईँ पनि सुन्नु होला, राम्रो उनको तर्क राम्रो छ र भनाइ राम्रो छ र उनले साँच्ची नै अब एउटा प्रण के गर्यो भने अब म मृत्यु भए पनि होस् तर म चाहिँ मतलब के भने यो बहुदललाई समाप्त गर्छु अथवा चाहिँ यो के अरे गणतन्त्रलाई समाप्त गर्छु, त्यो चाहिँ प्रमिस गरेको छ है। त्यसको लागि धन्यवाद छ। त्यति आँट गर्ने त्यति चाहिँ धनी र त्यति चाहिँ मतलब के भने मान्छे नेपालमा छैन। आफ्नै प्राणलाई नै बाजी लगाएर बोलेको छ उसले। अब मैले चाहिँ आजदेखि यो शब्दले गर्दा मैले उसलाई समर्थन गर्नुपर्ने अवस्था आएको छ।
त्यही त, समर्थन त गर्नुपर्छ। अमेरिकामा पनि एउटा व्यवसायी छन् क्या, एलन मस्क, यस्तै यस्तै उटपट्याङ उटपट्याङ गरिरहेको छन् क्या बेला बेलामा, कहिले ट्विटरै किनिदिन्छन्, ट्विटरले मुद्दा हाल्यो भने ट्विटर किनिदियो उनले, ट्विटरलाई एक्स बनाइदिए क्या, अनि एक्सको लोगो कुत्ता राखेको थिए होइन। त्यस्तै लाग्छ कि मलाई आजकल दुर्गा दाई, अघि मैले सामाजिक सञ्जालमा हेरेको, यसो हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्छ कि एउटा व्यापारीले व्यवस्था परिवर्तन गर्छ भने व्यापारीको अनुकूल पो गर्छ त, उनी त नितान्त पहिला व्यापारी हुन् नि।
अब त्यो होइन, उनी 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 व्यापारी त हो, तर एउटा घायल व्यापारी हो कि उनले के प्रमिस गर्यो भने मेरा सम्पूर्ण सम्पत्ति जान्छ भने जाओस्, तर अब म चाहिँ मतलब बाहिर म ब्याक हुन्न भनेपछि मलाई चाहिँ खुसी लाग्यो कि व्यापारीले त्यस्तो कुरो बोल्दैन कहिले पनि।
नेपालीले रणभुल्लो पार्न सजिलो छ क्या।
ठिक छ, तर रणभुल्न त सबैले पारिरहेछन्, केपीले पारिराखेको छ, रविले पारिराखेको छ, अरूले पारिरहेको छ।
10 अरब लोन उहाँले लिनुभएको छ, तिर्नु भएको छैन होइन। अब 50 अर्बको उहाँ मालिक हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ म यो सब गर्छु भन्दाखेरि उहाँको सम्पत्ति के हुन्छ?
अब उहाँको सम्पत्ति ब्याङ्कले जसरी चाहिँ मतलब के भने हेरेर लगानी गरेको छ त्यसै गरी उठाउने, त ब्याङ्कको त पैसा उठ्छ होला।
गिरिबन्धुको मुद्दाले त उहाँको हस्पिटल समेत पनि जानुपर्छ भनिरहेको छ नि त।
हो, गिरिबन्धुको फेरि हो,
बिएनसी हस्पिटल जुन ठाउँमा बनेको छ त्यो पनि गिरिबन्धुको जग्गा हो, त्यो सट्टा भर्न पनि पहिला दिएको पनि चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा त अदालतको आदेशले छैन, त्यही भएर उनी घाइते भएको हो क्या।
त्यो पनि होला, त्यो पनि होला। पहिले 71 बिघाको कुरा, पहिलेको 71 बिघा जो
पहिला पहिला जुन ट्रान्सफर गरियो त्यहाँ अहिले सयौँ हजारौँ घर बनिसकेका छन्, तर त्यो कुरा पनि चाहिँ तपाईँको अदालतको आदेश यदि साँच्चीकै कार्यान्वयन हुने हो भने चाहिँ जान्छ भन्छन् कि।
होइन, अदालतको कार्यान्वयन त तपाईँको अब गर्नै पर्छ, कुनै हालले गर्नुपर्छ। जस्तो गिरिबन्धुको त अहिले कुनै पनि काम अहिले ठप्प छ नि, बन्दै छ नि। अहिले यताको पहिले 51 सालको जो 71 रोपनी जग्गा, 71 बिघा जग्गा त्यो त बस्ती नै भइसक्यो। अब त्यसको लागि विशेष निर्णय गर्नु पर्ला होइन, राजनीतिक निर्णय त्यहाँ समाजको मान्छेहरूले निर्णय गरेर गर्नु पर्यो। अब जो अहिले चाहिँ बेच्न लागेको छन् त्यो चाहिँ केपी शर्मा ओलीको चाहिँ उसबाट 78मा कानुन ल्याएर यिनले चाहिँ नि सट्टा भर्नाको कानुन ल्याएका थिए, त्यसलाई त रोकेको छ अहिले सर्वोच्चले। तैपनि यिनीहरूले अहिले गर्दैछन्, बेच्दैछन्, अझै पनि बेच्दैछन् भित्रभित्र। यसमा मूल चाहिँ नि मान्छे दीपक मल्होत्रा फस्या छ। हेर्नुहोस्
त्यो त रुँदै हिँडे होइन दीपक मल्होत्रा भने, कहाँ रोएर म कस्तो ठाउँमा हात हालेछु भनेर उहाँ टाउको समातेर
के रुन्छ यार होइन, उसको त्यो 10% नै होइन कि 90% उसको कहाँ छ कहाँ छ।
होइन, त्यहाँ धेरै हालेछन् क्या उनले। 100 बिघा फिर्ता दिएपछि होइन पहिला
जतिसुकै हाले पनि दीपक मल्होत्राको लागि त्यो त्यति पिनट्स हो सानो।
त्यो डुब्यो भने उनी नै सडकमा पुग्छन् भनिरहेछन् उनी आफैले।
कसले? उनले। अब त्यति सिम्प्याथी लिनु पऱ्यो नि।
त्यही भएर बालेनले भने जस्तो तपाईँको केही वर्षभित्र त्यो जसरी पनि गिरिबन्धुको जग्गा चाहिँ तपाईँको त्यो बैना गरेकाहरूलाई दिनै पर्ने अवस्थामा चाहिँ छन् भन्ने कुरा छ कि।
अब हो,
बालेनले त स्ट्याटस लेखेर भन्नुभएको छ नि त, त्यो नदिए त दीपक मल्होत्रा माथि आउँदैनन्।
अब हेरौँ अब को को फस्छन्, को को जान्छन् बताउन सकिन्न अहिले। तर जे भए तापनि गिरिबन्धुको चाहिँ निर्णय चाहिँ नि केपी शर्मा ओलीले बोल्ड निर्णय गरेको हो, जो चाहिँ नि राष्ट्रहितमा छैन। त्यति हो मैले जानेको कुरा। ठुलो निर्णय गरे, राष्ट्रहितमा छैन। अब त्यसमा कतिलाई लिएर जाने हो? दीपक मल्होत्रा जाने कि राम जाने कि श्याम, यो राम भन्ने छ अर्को लिम्बू है, त्यो पनि जाने, को को जाने, अब त्यो त उनीहरू जानु।
धेरै छन्। ओके।